यो अमेरिकाको वालमार्ट हो। यो डिपार्टमेन्टल स्टोर, असाध्यै ठुलो डिपार्टमेन्टल स्टोर। नयाँ अमेरिका आउनेहरूका लागि यो भिडियो उपयोगी हुन सक्छ। हेर्नुहोस् वालमार्ट। यो अब entry gate, enter here, welcome, enter here, यहाँबाट पस्ने हो। र यसरी वालमार्ट जाँदा यो कार्ट लिएर, यसलाई कार्ट भन्छन्, यो कार्ट लिएर यसमा किनेका खरिद गरेका सामग्रीहरू राख्न यो कार्ट लिएर जानुपर्छ। र यसरी कार्ट बोक्दै भित्र जाने। अब यहाँ कहिलेकाहीँ यहाँ फुलहरू पनि राखिएको छ बिक्रीको लागि। गहनाको सेक्सन, यहाँ ज्वेलरीहरू यसरी यो सक्कली अथवा नक्कली कस्तो खालको हिरा हो यो ज्वेलरी सेटहरू, यो गहनाहरू यहाँ राखिएको छ। प्रत्येकमा यो ट्याग, पैसाको ट्याग टाँकिएका छन्। यी गहनाहरू चाहिँ निकै महँगो र निकै महँगो गहनाहरू छ। र हामी अब यसरी अगाडि जाउँ। यो घडीको सेक्सन, अब घडी खरिद गर्नेहरूलाई पनि हरेक चिज पाइन्छ यो वालमार्टमा। र अमेरिकामा निकै कहलिएको बजार हो, सबैलाई मनपर्ने बजार हो यो। लो प्राइस एभ्री डे, प्रत्येक दिन यो लो प्राइस। मलाई यो हाइनेक पनि निकै राम्रो लाग्यो। यो महिलाहरूको सेक्सन, पुरुष महिला अनि वयस्क अनि बच्चा हरेकको लागि यहाँ छुट्याइएको छ। स्वेटरहरू, त्यसपछि गम्बुटहरू र यी कपडाका आइटमहरू। र यो क्लियरेन्स फेरि तपाईँहरूले देख्नुहुन्छ। अब यो क्लियरेन्स अब करिब करिब सिद्धिन लागेको सामान, यो फेसन आउट हुन लागेको सामानहरूलाई यसरी यो क्लियरेन्स हेरेर तपाईँहरूले सस्तो मोलमा यो क्लियरेन्सका सामानहरू किन्न सक्नुहुन्छ। यो याद गर्नुहोला, नयाँ आउनेहरूलाई यो उपयोगी हुनसक्छ क्लियरेन्स। र यसरी ट्याग हेर्ने, यसमा $10.96 भनेर छ र यसरी ट्याग हेरेर यसको पैसाको आकलन गर्ने। यो $11 को छ। र यसरी कसैलाई सोध्नु पनि पर्दैन कति पैसा भनेर, प्रत्येक चिजमा यो ट्याग लगाइएको छ। यो जुत्ताको सेक्सन, हरेक चिजको सेक्सन फरक गरिएको छ। यो सेक्सनमा आएको छु र यसरी यहाँ हेर्न सक्नुहुन्छ लो प्राइस $1.24 यो स्याउ, मलाई लाग्छ यो 1 किलो अथवा 1 औन्स कति हो। यो तपाईँहरूले झोला, प्लास्टिकको झोला, त्यहाँनिर प्लास्टिकको यसलाई राख्ने झोला र त्यो झोलाभित्र राख्ने र पैसा तिर्ने ठाउँमा तौल गर्ने। यसरी अगाडि हामी फलफुलको सेक्सनबाट बिस्तारै अब तरकारीको सेक्सनमा लो प्राइस $1.38। यो $1.38 भनेको एक डलरको एक रुपियाँ 14 पैसा, एक सय, माफ गर्नु, 114 रुपियाँको दरले $1.38को हामीले हिसाब गरौँ, 114 रुपियाँको दरले, त्यो अनुसार मेरो अनुमानमा मोटामोटी 200 रुपियाँ जस्तो समथिङ पर्छ। र अमेरिकामा काम गर्नेहरूको लागि चाहिँ त्यो एक रुपियाँ 38 पैसा नै हो, तर नेपालबाट आउनेको लागि चाहिँ हामीले त्यसरी क्यालकुलेट गरिन्छ। हरेक सामानहरूलाई यसरी सुरक्षित राखिएको छ, संरक्षित राखिएको छ, फ्रेस राखिएको छ। यो बजारभित्र अब यो बेकरी आइटम हेर्नुहोस्, हरेक चिज एकचोटि तपाईँहरू भित्र पस्नुहोस् मात्रै, तपाईँहरूलाई झोला भरेर आफ्नो लागि हरेक सामान यहीँबाट किनेर लान सक्नुहुन्छ। अब मर मसाला अगाडि यहाँ हरेक चिज, चिनी, खुर्सानी अथवा के चाहियो तपाईँहरूलाई, पाउरोटी, बिस्कुट, हरेक चिज। अब यो मासुको आइटम छ, यो ग्राउन्ड बिफ, अब पोर्क, पोल्ट्री, कुखुराको सामानहरू, हरेक चिज अगाडि, सी फुड, मटन, चिकन, हरेक चिज। र यो यहाँभित्र पसेपछि जाडो पनि लाग्छ अलिकति, किनकि यसलाई रेफ्रिजरेसनमा चिसो गराएर हरेक चिजलाई बिग्रिन नपाओस् भनेर राखिएको छ। र यो चिकन आइटम म तपाईँहरूलाई देखाउँदैछु। यहाँ यसरी चिकन आइटम, यो निकै गरुङ्गो छ यो। मलाई मेरो अनुमानमा यो 2 किलोभन्दा धेरै होला, 2 औन्सभन्दा धेरै होला यो। अब यसरी चिकनको यो drum stick, antibiotic free chicken, यो एन्टिबायोटिक फ्री चिकन, यो एक किसिमले अर्ग्यानिक चिकन हो। $1.99 per LB, मा यो पाइन्छ। यसको पैसाको सङ्केत छ। र यसरी यहाँ अब यो स्यालमोन फिसहरू, यहाँ यो ठुला ठुला यी झिँगे माछाहरू, समुद्री खानाहरू, हरेक चिजको आइटम यतातिर छ। र अब हामी अगाडि जाउँ। यो अगाडिको भाग यो जुसको आइटमहरू, यहाँ हरेक चिज जुसको आइटमहरू सँगसँगै अब यो इलेक्ट्रोनिक्सका सानातिना सामानहरू पनि यहाँ पाइन्छ। र अब हामी अर्को सेक्सनतिर अब हामी तपाईँहरूलाई लानुभन्दा अगाडि माथि फ्लोर, सुगर, स्पाइसेस, बेकिङ, मैदा, चिनी, वालमार्टको यो सेक्सन A15 भनेर अगाडि फ्लोर, सुगर, स्पाइसेस, बेकिङ, यो मैदा, चिनी, मसला र बेकिङ भनेको यो एक किसिमले बेकिङ सोडाहरू, पाउरोटी बनाउन प्रयोग गर्ने र भेजिटेबल ओइलहरू, हरेक चिज यहाँ, मरमसाला, हरेक चिज, एउटा किचनलाई, घरको किचनलाई चाहिने हरेक सामग्री तपाईँहरूले पाउन सक्नुहुन्छ। अब लेजहरू हेर्न सक्नुहुन्छ। यो वास्तवमा यो पोट्याटो चिप्सहरू, लेजहरू, हरेक चिजका आइटमहरू छ यहाँ। यसरी खरिद गरेको यो दृश्यहरू पनि अगाडि देख्न सकिन्छ। र हामी बिस्तारै अब घुम्दै जाँदाखेरि यो कोको कोला, पेप्सी लगायत पेय पदार्थ, हरेक चिजको पेय पदार्थ पनि यहाँ छ। अब यो सेक्सनमा water, sports drinks, flavoured water, यो सेक्सनमा हामीले चाहिँ बियर र वाइनहरू किन्न पाउँछौँ। बियर र वाइन हरेक चिजको प्राइस ट्याग छ यहाँ। $8.47, $10.98, $11.88, हरेक यो प्राइस ट्याग हेरेर हामीले चाहिँ यो खरिद गर्न सक्छौँ। र यो चाहिँ अब यो बियरको आइटमहरू छ यहाँ। दिनौँ जिन्जर, यो जिन्जरको स्वादको भनेर हरेक स्वादको यो बियरहरू। अब यसरी विभिन्न देशका हेनिकेन बियर, हरेक चिज, पेसिफिको बियर, हरेक बियर र यसरी बोतलको बियर अथवा हरेक किसिमका बियरहरू यहाँहरूले खरिद गर्न सक्नुहुन्छ। डेरी भनेपछि दुध, दही, अन्डा र दुग्धबाट बनेका पदार्थहरू, पनिरहरू, क्रिमहरू, हरेक चिज किन्न पाउनुहुन्छ। र अगाडि यहाँहरूले प्राइस ट्याग हेर्नुहोस्, $2, $5 भनेर अगाडि $3.98, $2.47, हरेक आइटमहरू पाइने पैसाहरू प्रत्येक चिजमा लेखिदिएको छ। र उपभोक्तालाई, खरिद गर्नेलाई असाध्यै सजिलो छ वालमार्टमा। अमेरिकामा घर चलाउनलाई यो पेपर टावेलहरू खाना खाएपछि हात पुछ्ने चलन छ। प्रायःजसो यहाँ चम्चा, काँटा चम्चाले खाने गर्छन् र असाध्यै जरुरी छ पेपर टोयलेट अनि टोयलेट पेपरहरू। फेरि बाथरुम गएपछि यो आफ्नो दिशा सफा गर्न एकदमै महत्त्वपूर्ण कुरा छ र प्रत्येक अमेरिकामा बस्ने नागरिकहरूको लागि यो महत्त्वपूर्ण कुरा हो। र अब यहाँ यो भान्सा सफा गर्ने, टोयलेट सफा गर्ने सामान, क्लिनिङको आइटमहरू, यो लामखुट्टेहरू भगाउने, किरा भगाउने, यो अब यो चाहिँ ब्लिचका झोलहरू सफा गर्ने, घर सफा गर्ने हरेक चिज। तपाईँ वालमार्टभित्र पस्नुहोस् मात्रै, तपाईँले नपाउने कुरा केही पनि छैन। घर चलाउन, खान, पिउन, सफा गर्न हरेक चिजको लागि वालमार्ट रेडी। यो बच्चाहरूको लागि यो ससाना बच्चाहरूलाई अमेरिकामा कारभित्र त्यसै बसाउन पाइन्न। यो कारमा यो बच्चा राख्ने आइटम बसाएर बेल्ट बाँधेर सुरक्षित तरिकाले र बच्चाहरूलाई, साना बच्चालाई हिँडाउनलाई यो प्र्याम, यो तलपट्टि प्र्याम छ, यो बच्चाहरूलाई लिएर हिँड्ने। र यसरी अमेरिकीहरू बडा खुला रूपले र सजिलोसँग बच्चा लिएर हिँड्न रुचाउँछन् र त्यसले गर्दा हरेक सुविधाहरू, बच्चाका कपडाहरू, हरेक वर्षका, कति वर्षका बच्चाहरूलाई कस्तो कपडा चाहियो, कुन गुणस्तरको, कुन क्वालिटीको चाहियो, हरेक चिज सजिलै सहज रूपले पाइन्छ वालमार्टमा। यो वालमार्टको यो अर्को विशेष कक्ष जहाँ कम्प्युटर, ल्यापटपहरू देख्न सकिन्छ। मैले अघि नै भने हरेक चिज यहाँ। अब एकचोटि यो कम्प्युटरलाई हेरौँ, यो प्राइस कति छ त? यो 229, $229 US HP को।
114 नेपाली रुपैयाँले हिसाब गरौँ, यसको कति पर्यो त? यो ल्यापटप हेरौँ, यसका क्वालिटीहरू हेरौँ अनि यसको यो गुण विशेषता हेरौँ, हरेक चिज। र आइप्याड अनि त्यस्तै हरेक इलेक्ट्रोनिक आइटमहरू तपाईहरुलाई मनपर्ने घरको यो बेड, बिस्तरा, कुर्सी, टेबल लगायतका सामानहरू। तपाईहरु पहिलो पालि अमेरिका आउनुभएको छ, तपाईहरुलाई अब यहाँ घर जम गरेर बस्नु पर्यो। तपाई कामको सिलसिलामा आउनुभयो, तपाई डिबी परेर आउनुभयो र तपाई अन्य कारणले अब अमेरिकामै बस्दै हुनुहुन्छ मानव, तपाईहरुलाई हरेक चिज चाहिन्छ। त्यसको लागि अमेरिकाको यो वालमार्ट एउटा सस्तो र सहज बजार हुन सक्छ। नयाँ आउनुभएको छ अमेरिकामा, यहाँहरूलाई खाना पकाउन बस्नु पर्यो र पकाउने सामग्रीहरू, किचनका हरेक सामग्रीहरू तपाईहरुले वालमार्टभित्र पस्नुभयो भने किन्न सक्नुहुन्छ। तपाईलाई किचनमा के चाहियो, पकाउने भाँडाहरू, फ्राई प्यानहरू, गिलासहरू, कचौराहरू, तरकारी राख्ने भाँडाहरू, हरेक चिज। यो बजार सस्तो, सहज र सुलभ हुन सक्छ। थर्मस चिसो तातो राख्ने अगाडि देखिएका छन्। र त्यस्तै गरी अमेरिकाको अर्को एउटा मुख्य तपाईले फाल्ने गार्बेज हो। तपाईलाई अमेरिकामा गार्बेज फाल्नुपर्छ, एकदमै जरुरी छ। सरसफाई गरेर बस्ने, सफासँग बस्ने र अनि खानालाई सुरक्षित राख्ने र गार्बेज फाल्ने, खानेकुराहरू अथवा कागज, पेपर प्लेटहरू, कुनै पनि कुराहरू अमेरिकामा जथाभावी फाल्न पाइँदैन, एक ठाउँमा राख्ने र कुन बार त्यो गार्बेज लिन आउँछ त्यो बारलाई याद गरेर बिहानै अथवा भोलि बिहान गाडी आउँछ भने आज बेलुकै गार्बेज राखिदिनु पर्छ। यदि तपाईँ भर्खर आउनुभएको छ, अहिले गाडी किन्ने पैसा छैन भने पनि नआत्तिनुहोस्। अमेरिकामा साइकल सस्तो र सहज रूपमा किन्न पाइन्छ र साइकल यहाँको उपयोगी र भरपर्दो साथी पनि हुन सक्छ। मैले देखेँ भर्खरै करिब करिब $100 भित्रै पनि साइकल पाइन्छ। करिब करिब 10,000 अथवा 11,000 नेपाली पैसाभित्र अब यी बिस्तराका सामानहरू, तकियाहरू, हरेक चिजहरू, फोटोका फ्रेमहरू लगायत हरेक वालमार्टभित्र हेल्थ र ब्युटीका सामानहरू, तपाईहरुलाई मुख सफा गर्ने, दाँत सफा गर्ने अथवा सौन्दर्यका सामानहरू र यसरी औषधिहरू, यदि तपाईहरुलाई घाउ खटिरा छ भने यो बजारमा ती सबै सामग्री पाइन्छ। र अमेरिकामा याद गर्नुहोस् यहाँहरूलाई, यो फार्मेसी पनि यहीँ भित्र छ वालमार्टभित्र, र अलग्गै तपाईहरुलाई औषधि किन्नु पर्यो भने CVS pharmacy भनेर एउटा पसल छ, त्यसमा तपाईहरुले औषधि किन्न सक्नुहुन्छ। यसरी तपाईहरुले यो डाक्टरले दिएको प्रिस्क्राइब अनुसारको औषधि यहाँ गएर किन्न पाउनुहुन्छ भने र नन प्रेस्क्राइब औषधि दाम लेखिएछ। हरेक किसिमका भिटामिनहरू पनि यो बजारमा यसरी यो वालमार्टभित्र छिरेपछि पाइन्छ र यो अमेरिकाको निकै सस्तो र सहज र सुलभ बजारको रूपमा वालमार्टलाई चिनिन्छ। यो वालमार्ट तपाईहरुको लागि सहज, सरल र सहयोगी बजार, नयाँ आउनेहरूको लागि असाध्यै सरल, सहज र सहयोगी र उपयोगी बजार हुन सक्छ। र यसरी अब हामी यो पैसा तिर्ने सेक्सनमा आउँछौँ। यसरी यदि तपाईँ पुरानै हुनुहुन्छ भने तपाईँले आफैले पनि यो प्राइस ट्याग हेरेर अनि त्यसको पैसा तिर्नलाई यसरी बारकोडबाट तपाईँहरूले आफै आफ्नो क्रेडिट कार्ड, डेबिट कार्ड प्रयोग गरेर तपाईँहरूले पैसा तिर्न सक्नुहुन्छ भने यदि तपाईँलाई त्यसको आइडिया छैन भने तपाईँले यसरी यहाँ आएर लाइनमा उभिएर पैसा तिर्न सक्नुहुन्छ। यदि तपाईँ नगद प्रयोग गर्नुहुन्छ, क्यास प्रयोग गर्नुहुन्छ भने यसरी लाइनमा बसेर बिस्तारै लिने। र यो हो अमेरिकाको सबैभन्दा सहज बजार वालमार्ट।